हिन्दू र यहुदी चाहिँ के मारिनका लागि मात्रै बनेका हुन् ह्युमन राइट्स अर्गनाइजेसनका लागि? हमासहरूले रेप पार्टीमा त्यत्रो चाहिँ मतलब दग्ध मचाउँदाखेरि बोलेनौ, हमासमाथि इजरायल जाइ लाग्दा बोल्यौ। गेरुवा वस्त्र लगाउनेहरू आज चाहिँ त्यसको बारेमा कसैले पत्रकारले सोध्छ भनेर फोन अफ गरेर बस्ने ह्युमन राइट्स अर्गनाइजेसन चलाएर यो हिपोक्रेसीको पराकाष्ठा हेर्नुहोस्, अर्को उत्तेजनाको पराकाष्ठा। दिपुचन्द्र दासको जस्तो विभत्स हत्या गरियो, त्यसले चाहिँ इथनिक क्लिन्जिङतिर बङ्गलादेश गएको प्रतीत हुन्छ।
हो,
त्यो हिन्दू जनसङ्ख्याले त एउटा भूगोल पनि त पाउनुपर्छ होला नि। बङ्गलादेशको स्वतन्त्रता सङ्ग्रामको पिँढी र त्यसको लिगासी हुन्जेलीसम्म हिन्दू मुस्लिम सहअस्तित्वको अवस्था थियो। त्यो लिगासी बोक्ने पिँढी, परिवार र सोच तिनटै विस्थापित भएको बेला भएको हुनाले एकदम चरम इस्लामिक रेडिकलाइजेसनतिर उन्मुख भएको छ बङ्गलादेश। हामीले चिनिया मिलिटरी बेससँग चिकन नेकलाई अल वेदर रोडबाट जोडिने किसिमको सडक मार्गलाई चाहिँ बिआरआईमा राखेर सम्झौता गरेका छौँ।
तपाईँले भन्नु खोज्नुभयो किमाथाङका।
किमाथाङका रसिया पनि एक ठाउँ इङ्गेज भएर बस्यो। सबै अरू शक्तिहरू चाहिँ काहीँ न काहीँ वारमा इङ्गेज भइराख्ने अवस्था निर्माण भइरहेको छ कि। अब चिनलाई पनि काहीँ न काहीँ फसिराख्ने अवस्था देखिरहेको छ इस्ट चाइना सी र साउथ चाइना सीमा। अब भारत पनि बङ्गलादेशमा उल्झिने अवस्था त निर्माण त्यस्तो इम्प्लान्ट गरिएको त होइन अन्तर्राष्ट्रिय राजनीतिमा भनेर पनि एउटा षड्यन्त्रको थ्योरी अनुभवमा आधारित र इतिहासमा आधारित षड्यन्त्रको थ्योरी अगाडि आइरहेको छ। त्यसकारण यो डाइनामिक्सले गर्दाखेरि युनिसको त्यो अभिव्यक्तिले बङ्गलादेशलाई झन् अर्को जोखिममा पुर्याएको देख्छु म।
दर्शकवृन्द नमस्कार। बिन्दु पोस्टको बिन्दु संवादमा आज हामीसँग हुनुहुन्छ भू अर्थ राजनीतिक विश्लेषक चिरपरिचित अरुण कुमार सुवेदी। सुवेदीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब कुरा गरौँ बङ्गलादेशबाटै, अहिलेको हट विषय पनि हो।
हजुर,
यो बङ्गलादेश रेडिकल मुस्लिमको हातमा गएको
अहिलेसम्मको स्थिति हेर्दाखेरि त्यही देखिन्छ। त्यहाँको चाहिँ मतलब जुन टलरेन्स थियो त्यो चाहिँ समाप्त हुँदै गएको र अहिले जुन खास गरिकन दिपुचन्द्र दासको जस्तो विभत्स हत्या गरियो त्यसले चाहिँ इथनिक क्लिन्जिङतिर बङ्गलादेश गएको प्रतीत हुन्छ।
हो।
रेडिकल मुस्लिमको हातमा मात्रै होइन, इथनिक क्लिन्जिङतिरै गएको छ।
भनेपछि स्थिति भयावह छ। यसबाट चाहिँ यसले चाहिँ सिधै हाम्रो, किनभने बर्डर धेरै टाढा छैन, 22-25 किलोमिटरको
स्थिति एकदम एकदम खराब छ। होइन, त्यसको स्पिल ओभर इफेक्ट यहाँ देखिरहेको छ त। बङ्गाली नागरिकहरू कसरी नेपाली पासपोर्टमा गए?
हो।
अहिले पनि तपाईँ त मिडियामा हुनुहुन्छ, काठमाडौँको परिवृत्तीय क्षेत्रका सस्ता होटलहरूमा बङ्गाली र रोहिङ्गाहरू बसेको चाहिँ मतलब समाचार, त्यस्तो चाहिँ मतलब सूचनाहरू आइरहेका छन्।
भनेपछि यो त नेपाली समाजको लागि, नेपाल देशको लागि यो त नेसनल थ्रेट भयो एक हिसाबले।
नेसनल थ्रिट भइरहेको छ त, पहिलेदेखि थ्रिट भइरहेको छ। दक्षिणका कतिपय इस्लामिक रेडिकलाइजेसन भएका एक्टिभिटिजहरू जुन छन् त्यसले पनि यो कुरालाई त दर्शाइरहेको छ नि।
यो बङ्गलादेशको कुरा गरौँ, युनिस त्यहाँका अहिलेको प्रधानमन्त्री देश छाडेर भाग्ने भन्ने हल्ला पनि कतै कतै सुनिएको छ मिडियामा, यसमा सत्यता कतिको छ?
मलाई त्यस्तो लाग्दैन। जबसम्म सेनाले चाहँदैन तबसम्म उनी देश छोडेर भाग्छन् भन्ने मलाई लाग्दैन। तर देश छोडेर भाग्ने अर्को स्थिति चाहिँ नै आउन सक्छ त्यहाँ, उनले छोडेर भाग्ने। अब जुन प्रकारको त्यहाँ एथनिक क्लिन्जिङ सुरु भएको छ चकमा र हिन्दूहरूको विरुद्ध, त्यसलाई चाहिँ भारतले मौन भरेर भारतले त हेर्नै सक्दैन र हेर्नु हुँदैन। मैले ट्विट पनि गरेको छु, नेपाल, भारत, भुटान, म्यानमार र श्रीलङ्काले चाहिँ संयुक्त एक्सनमा जानुपर्छ बङ्गलादेशको विरुद्ध। त्यसमा जाँदाखेरि जुन 2 करोडभन्दा बढीको हिन्दू जनसङ्ख्या छ, त्यो हिन्दू जनसङ्ख्या त अब चाहिँ 85% भन्दा बढी मुस्लिमहरूसित बस्न नसक्ने स्थिति भएपछि त्यो हिन्दू जनसङ्ख्याले त एउटा भूगोल पनि त पाउनुपर्छ होला नि त।
एउटा डेटा पनि भनिदिइहालौँ, बङ्गलादेशमा जब बङ्गलादेश बन्यो, इस्ट पाकिस्तानको रूपमा बन्दै गर्दाखेरि त्यहाँ चाहिँ 30 देखि 32% हिन्दूको जनसङ्ख्या थियो, जुन अहिले घटेर 7 कि 8%को हाराहारीमा पुगेको छ।
थियो, छ
यो क्लिन्जिङ अघि शब्द उच्चारण गर्नुभयो, यो क्लिन्जिङ त अब हालै त भएको पक्कै होइन होला, त्यत्रो जनसङ्ख्या घट्नु।
होइन। त्यो चाहिँ त पहिले क्लिन्जिङ केही हदसम्म पहिले पनि भएको हो।
चाहिँ तर त्यतिखेर चाहिँ क्लिन्जिङ भन्दा पनि दबाबको कन्भर्सन एउटा, अर्को कुरो त्यहाँबाट विस्थापन, तेस्रो कुरा चाहिँ मतलब डेमोग्राफिक डिसब्यालेन्स। अब हिन्दूहरूले दुईजना बच्चा मात्रै जन्माउने, मुस्लिमहरूका धेरै बच्चा बच्ची हुने, अर्को कुरो चाहिँ त्यहाँमा त अब विवाह क्रस म्यारिज हुने, अनि त्यहाँ चाहिँ मतलब सामाजिक बहिष्करणको कारणले भारततिर विस्थापित हुने, यी सबै चाहिँ प्रक्रियाले गर्दाखेरि क्लिन्जिङ नभए पनि त्यो मतलब त्यो डेमोग्राफी घटाउने डेमोग्राफिक एट्याक चाहिँ नै भइरहेको थियो पहिले।
हो,
त अहिले चाहिँ अन्त्य जब स्वतन्त्रता सङ्ग्राम, बङ्गलादेशको स्वतन्त्रता सङ्ग्रामको पिँढी र त्यसको लिगासी हुन्जेलीसम्म हिन्दू मुस्लिम सहअस्तित्वको अवस्था थियो। त्यो लिगासी बोक्ने पिँढी, परिवार र सोच तिनटै विस्थापित भएको बेला भएको हुनाले एकदम चरम इस्लामिक रेडिकलाइजेसनतिर उन्मुख भएको छ बङ्गलादेश।
तपाईँले भन्न खोज्नुभएको शेख मुजिबुर रहमानको नेतृत्व।
उनको सोच, पिँढी विस्थापित भयो र त्यसमा चाहिँ मतलब संलग्न परिवारहरू नै अहिले विस्थापित भइरहेका छन् नि।
हो
ती परिवारले चाहिँ राज्यबाट केही सुविधा प्राप्त गरे भनेर त्यसको विरुद्ध पनि चाहिँ मतलब आक्रमण भएको होइन र तिनै परिवारको विरुद्ध पनि।
हो हो हो। अब जस्तो युनुसकै कुरा गरौँ, यो seven sisters, chicken neck, greater बङ्गलादेशको मुद्दाहरू कति गम्भीर छ? किनभने उनले
यो मलाई के छ भने बङ्गलादेशले युनिस भनेको कुनै राजनैतिक दूरदृष्टि भएका पात्र होइनन् र उनले इकोनोमिक्समा नोबेल पुरस्कार प्राप्त गरे पनि उनले 1-1.5 वर्षदेखि मुलुकको इकोनोमी चाहिँ कसरी ह्यान्डल गरे त्यो पनि जगजाहेर छ। उनी राजनीतिक रूपले दूरदृष्टि नभएका र कूटनैतिक समझ पनि कमजोर भएका व्यक्ति हुनाले उनले जुन सेभेन सिस्टरलाई अलग गर्ने विषयवस्तु अप्रत्यक्ष रूपमा उठान गरे त्यो चाहिँ निकै आत्मघाती हुन सक्छ। मैले किन भने यसलाई इतिहासको आलोकमा हेर्नुपर्छ र नेपालले पनि त्यो कुरालाई बडो मनन गर्नुपर्छ। इतिहासको आलोकमा हेर्दाखेरि रुसलाई कन्टेन्ट गर्नको लागि अमेरिकाले चीनसित पिङपोङ डिप्लोमेसी सुरु गर्यो, रिचर्ड निक्सनले जब हेनरी किसिन्जर भनौँ न होइन।
हो हो
त्यस पछाडि चिकन नेकमा दबाब दिनका लागि त्यतिखेरको पाकिस्तान भुट्टो प्रशासनले सुरु गरे हो, टुक्र्याउँछु भनेर। त्यसको परिणाम के हो भने रसियासित 20 वर्षे रणनैतिक साझेदारी सम्झौता गरेर भारतले उल्टो पाकिस्तान चाहिँ टुक्र्याइदियो हो।
टुक्राइदियो। हो,
अनि यहाँ चाहिँ सिक्किमका राजा चोग्याल राजा वीरेन्द्रको शुभराज्याभिषेकमा आउँदाखेरि चीन पाकिस्तानका मन्त्रीहरूसहित के कुरा भएको रहेछ भन्ने त वाङदाकोले लेखेर अहिले सार्वजनिक गरे नि त।
चोग्याल
उनी प्रमुख सचिव थिए के अरे चोग्यालका।
चोग्यालको
त्यहाँ यहाँबाट अनि त्यो वार्ता गरेर फेर्ने बित्तिकै चाहिँ हतारोमा सिक्किमको एनेक्सेसन भयो। त्यस पछाडि अर्को घटना पनि त्यही समय त्योभन्दा केही अगाडि भएको छ। बङ्गलादेशको विभाजन हुँदै गर्दाखेरि अर्को घटना पनि त्यहाँ भएको छ। त्यो घटना के हो भने ठ्याक्कै नक्सलबाडीमा नक्सलवादीहरू निर्माण भए, त्यही नक्सलबाडीमै निर्माण भएको हुनाले चारु मुजुमदारहरू कट्टर कम्युनिस्टहरू निर्माण भए, जसको वाल पेन्टिङै के थियो भने चिनेर चेयरम्यान आमादेर चेयरम्यान, चिनको चेयरम्यान नै हाम्रो चेयरम्यान हो।
हो
ठ्याक्कै त्यसैको झापामा पनि सुरु भयो।
सुरु भयो त्यति बेला।
दुवैतिर त्यो के भने चिकन नेकको ठाउँ हो नि त। त्यो सुरु हुँदा त्यसको परिणाम के हो भने तत्कालीन महाराजको प्रशासनले, तत्कालीन प्रशासन नेपालको प्रशासनले सुखानीमा लगेर त्यहाँका सबभन्दा मुख्य पात्रहरूलाई चाहिँ इन्काउन्टर गर्नु पर्यो। चारु मुजुमदारको पनि त्यो हार्ट एट्याक भने पनि त्यो प्लान राज्यले नै प्लान गरेर भएको मरण हो भनेर धेरैले भनिराखेकै छन्। यद्यपि राज्य पक्षबाट त्यो हार्ट एट्याकै भनेर भनेको छ, कानु सन्याल त नर्भस ब्रेकडाउन भएर गएपछि त्यत्रा तिनवटा घटनाहरू त्यहाँ घटेका छन्।
हो,
त्यही बिचमा अब युनिसले यो अपरिपक्व कुरो गरेका छन्। युनिसले अपरिपक्व कुरो गरिरहँदाखेरि हामीले चिनिया मिलिटरी बेससँग चिकन नेकलाई अल वेदर रोडबाट जोडिने किसिमको सडक मार्गलाई चाहिँ बिआरआईमा राखेर सम्झौता गरेका छौँ
तपाईँले भन्नु खोज्नुभयो किमाथाङका।
किमाथाङका। अब यो सुखद पक्ष हो कि चीन र भारतको सम्बन्ध अहिले तनावपूर्ण स्थितिमा नभएर तनाव शिथिलीकरणको अध्यायमा प्रवेश गरेको छ। तर यो डाइनामिक्स कतिखेर परिवर्तन हुन्छ त भन्न सकिन्न।
हो
त्यो स्थितिले जब चिकन नेकमा दबाब दिने यो कुरो नेपालले पनि त्यो 27-28 सालमा नक्सलिस्ट मार्फत गर्यो। त्यस पछाडि पनि अब नेपाली कङ्ग्रेसको नेता उप प्रधानमन्त्री र परराष्ट्र मन्त्री भइसकेको पात्रले चिकन नेकमा एउटा स्ट्रिप चाहिन्छ भनेर भनिराख्ने नेपाललाई भनेको मतलब नर्थ इस्ट इन्डिया र इन्डियालाई दुई टुक्रा बनाउनलाई बिचबाट नेपाल छिर्नुपर्छ भनेर त्यस्तो अभिव्यक्ति दिने त्यो काम हामीहरू काहीँ न काहीँ त पोकिङ गर्ने काम गरिरहेका छौँ। त्यसले हामीहरू कुन अध्यायमा पुग्छौँ मलाई थाहा छैन, तर बङ्गलादेशको स्थिति के हुन्छ भने दुईवटा फ्याक्टरलाई हामीले हेरौँ। एक त्यो जुन हिन्दू र चकमामाथिको क्लिन्जिङ भइरहेको छ, त्यो क्लिन्जिङबाट दुइटै कम्युनिटी, तिनवटा कम्युनिटी नै हो, माइनोरिटीमा बुद्धिस्ट र क्रिस्चियन धेरै सानो माइनोरिटी, लार्जेस्ट माइनोरिटी भनेको हिन्दू, तिनीहरूलाई बचाउन चाहिँ जमिनसहितै एउटा राज्य क्रिएट गर्नु पर्यो भने यता भारतको चिकन नेक छ, तर भारतकै चिकन नेकदेखि उतापट्टि त रङपुर चिकन नेक छ नि त, उसको पनि बङ्गलादेशको रङपुर भनेको हिन्दू बहुल एरिया हो, त्यो अपरेसनमा नजाला भन्ने छैन कि। त्यो एउटा। अर्को अन्तर्राष्ट्रिय डाइनामिक्सबाट हेर्दाखेरि रसिया पनि एक ठाउँ इङ्गेज भएर बस्यो, सबै अरू शक्तिहरू चाहिँ काहीँ न काहीँ वारमा इङ्गेज भइराख्ने अवस्था निर्माण भइरहेको छ कि अहिले। अब चिनलाई पनि काहीँ न काहीँ फसिराख्ने अवस्था देखिरहेको छ इस्ट चाइना सी र साउथ चाइना सीमा। अब भारत पनि बङ्गलादेशमा उल्झिने अवस्था त निर्माण त्यस्तो इम्प्लान्ट गरिएको त होइन अन्तर्राष्ट्रिय राजनीतिमा भनेर पनि एउटा षड्यन्त्रको थ्योरी र अनुभवमा आधारित र इतिहासमा आधारित षड्यन्त्रको थ्योरी अगाडि आइरहेको छ।
हो,
त्यसकारण यो डाइनामिक्सले गर्दाखेरि युनिसको त्यो अभिव्यक्तिले बङ्गलादेशलाई झन् अर्को जोखिममा पुर्याएको देख्छु म।
यो हिन्दूका विरुद्ध गरेको हिंसात्मक कार्य जसरी मब लिन्चिङहरू निरन्तर भइरहेको छ, विगत युनुस सरकार आइकन त अलि व्यापकै भएको छ, झन् बढेको छ।
झनै बढेको छ।
भनेपछि भारत त्यहाँ इङ्गेज हुन उसको के एक किसिमको बाध्यात्मक परिस्थिति
होइन, बाध्यात्मक परिस्थिति त हुन्छ नि तपाईँ, जस्तो कि अब काहीँ पनि त्यस्तो भयो भने अहिले रुस चाहिँ ले डोनबासको बारेमा भनेको के हो?
ट्याक्कै पोलिटिक्स
रुसको आरोप त्यहाँ रसियन स्पिकिङहरू बढी छन्, तिनीहरूमाथि भेदभाव भन्ने होइन।
हो
अब मोल्दोभाको बारेमा पनि उसले कुरा गरेर त्यही होइन, ल्याटभियाको बारेमा पनि त्यही कुरा गरिराखेको छैन भने त्यहाँको हिन्दूमाथिको क्लिन्जिङ हुँदाखेरि हिन्दू बहुलको रूपमा आज चाहिँ मतलब भारतको राज्य प्रशासन त्यो पनि हिन्दुत्वकै नाममा स्थापित भएको राज्य प्रशासन मौन बस्न पनि सक्दैन, बस्न पनि हुँदैन र त्यसमा धुर पस्न नेपाल पनि जानुपर्छ।
हो हो।
होइन भने नेपालको पनि दुर्गति सन्निकट छ है। आज मैले हेरिरहेको छु नेपालका केही मिडियाहरूको ट्रेन्ड। यहाँनिर आएर म एउटा कुरो भन्छु, म बडो यसमा सुस्पष्ट छु।
कृपया।
दिपु चन्द्र दासप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु, जसले हिन्दू भएको कारणले त्यस्तो विभत्स मृत्युवरण गर्नु पर्यो। त्यसलाई लिएर अब नेपालसित म जोड्छु। हेर्नुहोस्, पहिलो कुरा यत्रो ह्युमन राइट्स वाचडग अर्गनाइजेसनहरू छन् नेपालमा, कोही चुँ बोलेको छैन।
हो,
अरे यार, हमासहरूले रेप पार्टीमा त्यत्रो चाहिँ मतलब दग्ध मचाउँदाखेरि बोलेनौ, हमासमाथि इजरायल जाइ लाग्दा बोल्यौ। हिन्दू र यहुदी चाहिँ के मारिनका लागि मात्रै बनेका हुन् ह्युमन राइट्स अर्गनाइजेसनका लागि? गेरुवा वस्त्र लगाउनेहरू आज चाहिँ त्यसको बारेमा कसैले पत्रकारले सोध्छ भनेर फोन अफ गरेर बस्ने ह्युमन राइट्स अर्गनाइजेसन चलाएर, यो हिपोक्रेसीको पराकाष्ठा हेर्नुहोस्, अर्को उत्तेजनाको पराकाष्ठा। यी चाहिँ मतलब अब जेनेरेसन जेडका केही पात्रहरूलाई यसको अहमियत थाहा छ कि छैन? कहाँबाट यस्तो बुद्धि आउँछ
त्यो केसमा त म अहिले आउँछु।
होइन? अनि मिडियाको ट्रेन्ड हेर्नुभयो। अर्को कुरा, अस्ति सम्माननीय प्रधानमन्त्रीजीको महिला अधिकारमाथिको एउटा अभिव्यक्ति आयो,
हो
त्यसमा कसले कस्तो उत्तेजनात्मक टिप्पणी र टिप्पणीगत आक्रमण थियो प्रधानमन्त्रीमाथि। हेर्नुहोस्, त्यत्रो तहमा उत्रिनेले इस्लामलाई पवित्र र शान्तिपूर्ण धर्म मान्ने र उदार धर्म मान्नेले इस्लामले कोही नाममा अल्लाह अकबर भएर त्यस्तो विभत्स काम भएको छ भने तिनीहरू पनि कोही ननिक्लिने।
हो,
यत्रो नेपालमा उलेमा छ, उलेमाको एकजना मुफ्तीले कुरा अहिलेसम्म यसलाई यसको विरोध र यसको मा वक्तव्य निकालेको छैन।
विरोध जनाए।
नेपालमा दारुल उलुम पनि छ, एउटा मुक्तमिङले निकालेको छैन, छन् होला नि त। शेखल हदिज होला, शेखल हदिज भनेको चाहिँ रेक्टर दारुल उलुमको, मुक्तबिम भनेको चाहिँ भाइस चान्सलर होला नि त। नभइकन त मतलब दारुल उलुम चलेको छैन। यद्यपि त्यो नेपालमा युनिभर्सिटी बन्नलाई युनिभर्सिटी एक्ट आउँछ, सबै युनिभर्सिटी एक्ट अन्तर्गत बनेको छ। दारुल उलुम भने पनि थियोलोजिकल युनिभर्सिटी हो, त्यो चाहिँ एक्ट अन्तर्गत बनेको छैन, यो चाहिँ समाज कल्याण परिषदमा दर्ता भएर बनेको छ। यो अद्भुत अन्धेर नगरी चौपट रात छ हेर्नुहोस्। ल त्यो पनि भयो अरे कि त्यसको कानुनी पक्षमा म गइनँ, तर यो मानवीय जिम्मेदारी होइन,
हो,
त्यो कोही बोलेको छैन हेर्नुहोस्। र त्यो मात्रै होइन हेर्नुहोस्, राज्य पक्षबाट पनि तराईमा अहिले विस्फोटक स्थिति छ, त्यसको चाहिँ मतलब इम्प्याक्ट।
सबैको
राज्य पक्षबाट पनि त्यहाँ भएको मानवाधिकारको उल्लङ्घन र इथनिक क्लिन्जिङलाई लिएर कमसे कम परराष्ट्र मन्त्रालयबाट अन्तर्राष्ट्रिय चाहिँ मतलब यो मानवाधिकार सङ्घ संस्थाहरू र राष्ट्रसङ्घलाई यसको बारेमा चाहिँ मतलब विचार गर्न र यसमा चाहिँ मतलब गम्भीर रूपले यसलाई लिनका लागि आह्वान गर्न सक्दैन नेपालको सरकारले।
हो
अहिलेसम्म त्यो आह्वान भएन। त्यो आह्वान भयो भने तराईमा जुन चाहिँ मतलब अहिले चाहिँ बारुदको चाहिँ मतलब को खात लगाए जस्तो स्थिति भएको छ, त्यो स्थितिमा कमसेकम त्यस्ता विषयप्रति हाम्रो सरकार संवेदनशील छ भनेर त्यो चाहिँ शिथिलीकरणको अध्यायमा जान्छ नि त। त्यो आक्रोश
हो,
भोलि त्यो आक्रोश विस्फोट भयो भने त राज्यलाई अप्ठ्यारो पर्ने हो, राजनीतिक पार्टीहरूलाई। अहिलेसम्म त्यो कुरालाई लिएर नेपालका मेजर पोलिटिकल पार्टीहरूको एउटा ट्विटसम्म आएको छैन हेर्नुहोस्, आफ्नो अफिसियल ह्यान्डलमा एउटा विज्ञप्ति आएको छैन आफ्नो अफिसियल वेबसाइटमा।
सिरियस कोही छैन।
Where we are? यस्तो असंवेदनशील हुन गएर तपाईँ हमासको पक्षमा चाहिँ राष्ट्रसङ्घमा भोट हाल्ने, अनि
जस्तो
अहिले चाहिँ त्यत्रो चाहिँ मतलब दर्दनाक घटनाहरू घट्दाखेरि चाहिँ तपाईँ मौन रहने।
यो चिकन नेक सेभेन सिस्टर्स भन्दै गर्दाखेरि हाम्रो कोशी प्रदेशमा जस्ता विधि एक्टिभिटी भएको छ नि, विभिन्न जातिगत कुराहरू विषयहरूलाई लिएर यसलाई त्यहाँ जोड्न सकिन्छ? यो कतिको सान्दर्भिक हुन्छ?
होइन, एक थरी मान्छेले जोडिरहेका छन्, तर म लिम्बुवान, कोर लिम्बुवानकै मान्छे हुँ, म लिम्बू संस्कृतिमै हुर्केको मान्छे हुँ।
हो
तर अहिलेसम्म त्यस प्रयोजनको लागि गरिने पोलिटिकल इन्जिनियरिङ अन्तर्गत ती कामहरू भइरहेका छन् भन्ने मलाई लाग्दैन। पहिले नै जसरी कि अहिले अलग डाइनामिक्स, यो एउटा त त्यो डाइनामिक्स किन बढी प्रोभोक भइरहेको छ भने त्यसको पछाडि नेपालमा पहिले चाहिँ अब भनौँ न एक किसिमको जातीय एउटा चाहिँ मतलब विभाजनको परिस्थिति त केही हदसम्म निर्माण भएको थियो।
हो
अब चाहिँ के भने एउटै जातिभित्र पनि विभाजित परिस्थिति निर्माण भएको छ सांस्कृतिक अतिक्रमणले।
हो, हाम्रो सोसल हो
अनि के छ भने त्यसलाई जातीय विभाजन र यतापट्टि लिएर आइदियो भने, यस्ता विषयवस्तुतिर मोडिदियो भने त्यो जाति जनजातिहरूमा सांस्कृतिक अतिक्रमण गर्ने भइरहेको छ भन्ने कुराप्रति कसैको ध्यान आकर्षण हुँदैन।
हो
त्यसका सांस्कृतिक अतिक्रमणलाई सहज रूपमा अगाडि बढाउन सकिन्छ भन्ने रणनीति अन्तर्गत पनि यो विषयको बढी मार्केटिङ भइरहेको हुनसक्छ।
सोसल फ्याब्रिक बिगार्ने।
मान्छेलाई इन्डियातिर खनाइदियो, यतापट्टि धर्मान्तरण गरेर हिँड्यो।
त्यसो भए बङ्गलादेशमा जे स्थिति भइरहेको छ
तर त्यो चाहिँ हेर्नु, स्टेट सिधै हार्ड पावरमा उपस्थित हुने स्थिति आउन सक्छ कि नेपालको पूर्व र बङ्गलादेशको पश्चिमोत्तर र नेपालको पूर्व दक्षिण क्षेत्रमा।
हो भने यो स्थितिमा बङ्गलादेशमा भारतले कस्ता कस्ता कदम चाल्न सक्लान्, सम्भावित कदमहरू
एउटा त बङ्गलादेशमा तुरुन्तमा डेमोक्रेटिक सरकार आएर भारतसँगको सम्बन्ध र त्यहाँको इथनिक क्लिन्जिङको अध्यायलाई समाप्त पारेन भने नेपालको बारेमा त म भन्न सक्दिनँ, तर म्यानमार र भारतको संयुक्त एक्सन चाहिँ नि हुनसक्छ
बङ्गलादेश विरुद्ध?
बङ्गलादेशमा। त्यो एक्सन भनेको प्युनिसिभ मात्रै भएर अथवा त्यसलाई दण्डको लागि एक्सन भएर बङ्गलादेश जस्ताको तस्तै रहने, रेजिम चेन्ज भएर वा हुन्छ, या बङ्गलादेशमा सह अस्तित्वमा माइनोरिटी बस्न नसक्ने भएको हुनाले माइनोरिटीले आफ्नो जमिनको हिस्सा पनि क्लेम गरेर बङ्गलादेश विभाजन हुने स्थितिमा आउँछ, म भन्न सक्दिनँ। त्यो विभाजन पनि हो, त्यो पनि हुनसक्छ।
जस्तो कतै अब यो चीन, पाकिस्तान र अहिले आएर अमेरिका समेतले भारतलाई बङ्गलादेशसँग भिड्न प्रोभोक त गरिरहेको होइन यो अहिले, यसमा शङ्का गर्ने ठाउँ
अब परिस्थिति अनुसार अब के छ भने प्रोभोक गरेको अथवा परिस्थितिले ड्र्याग गरेको, चीनले बङ्गलादेशमा हिन्दूको विरुद्ध यस्तो लिन्चिङको वातावरण निर्माण होस् भन्ने चीन चाहन्छ भन्ने मलाई लाग्दैन। ऊ आफै पनि इस्लामिक रेडिकलाइजेसनको चाहिँ त निकै पीडित देश हो र रेडिकलाइजेसनमा त्यत्रो धेरै चाहिँ उसले छैन। अब रेडिकलाइजेसनबाट पनि इन्टरनेसनल सम्बन्धमा अब मोडरेट स्थितिमा तालिबान प्रशासन जान थाल्यो अहिले आएर, होइन।
हो।
अब बङ्गलादेश पनि अब मोडरेट सिचुएसनमा गयो, सह अस्तित्वको स्थितिमा आयो भने र तुरुन्त भड्किएका केही हिंसात्मक साम्प्रदायिक दङ्गाहरू ती मात्रै सीमित भए भने शान्तिपूर्ण स्थिति नै पनि अगाडि बढ्ला। होइन भने अब अगाडि बढेर हेर्नुहोस्, सिलेट क्षेत्र, रङपुर र चिट्टागाउँ, चिट्टागाउँको त्यो नदी बिर्सेँ मैले, बङ्गलादेश र चाहिँ म्यानमारको नदी, सीमा नदी छ एउटा, सानो नदी छ, कालादान होइन। त्यो नदीको जहाँ मिसिन्छ त्यो चिट्टागाउँको वरिपरिको क्षेत्र भनेको चाहिँ नेचुरल ग्यासको क्षेत्र हो। सिलेट पनि नेचुरल ग्यासको क्षेत्र हो। रङपुर भनेको यता पर्छ होइन। अनि यो तिनटै क्षेत्र, किनभने सिलेट क्षेत्र पहिले पनि भारतमा बस्ने कि नबस्ने भनेर जनमत सङ्ग्रह भएको क्षेत्र हो। त्यहाँको
यो कति कहिले कुरा हो जन्म?
यो 47 विभाजन हुँदाखेरि त्यो जनमत सङ्ग्रह हुँदाखेरि त्यहाँ एकजना, नाम बिर्सेँ मैले, मण्डल थिए, हिन्दूका नेता, र हामी चाहिँ अनुसूचित जातिको भएको हुनाले मुस्लिमसित बस्छौँ भनेर
ए ओके, सत्येन्द्रनाथ मण्डल
होला, I am not sure about name है। अनि उहाँले चाहिँ त्यो भनेर पछि पाकिस्तानको मन्त्री पनि हुनुभयो उहाँ।
हो।
तर अन्तिममा त्यो मण्डल कम्युनिटी यति ठुलो लिन्चिङमा पऱ्यो त्यहाँ, अनि उहाँ त्यहाँबाट पलायन भएर भारतमा आएर मर्न पर्यो।
मैले नोट अफ डिसेन्ट लेखेर त्यसपछि पछि भारत आउनुभयो।
भारत आउनुभयो उहाँ। भने त्यतिखेर पनि जनमत सङ्ग्रह भएको हो होइन सिलेट क्षेत्रमा। अनि त्यसकारण अब बङ्गलादेशले पनि युनिस भने कुनै राजनीतिक रूप समझ भएका मान्छे र जनमतमा ठुलो पकड भएका मानिस होइन
अर्को जेलेन्स्कीको लागि रेडी हो
हो। अर्को जेलेन्स्की, अब एउटा यो त जेलेन्स्की पनि भएन, त्यत्रो पपुलर भएर आएकै मान्छे होइन क्या। जेलेन्स्की त भोट जितेर आएको होइन पपुलर भएर, त्यो पनि होइन क्या, जेलेन्स्की पनि होइन यो त।
हो।
एउटा अब चाहिँ के भने बुख्याचा बनाएर लिएर आए, अब बुख्याचाले देश धान्न सक्दैन। आर्मीको बुख्याचा भए, कट्टरपन्थीको बुख्याचा भए, अब त्यसले देश धानिराखेको अवस्था छैन।
भनेपछि बङ्गलादेश चाहिँ एक हिसाबले पाकिस्तानको लाइनमा छ अहिले।
इस्लामिक रेडिकलाइजेसनको लाइनमा छ, पाकिस्तानको लाइनमा छ कि छैन। पाकिस्तानले चाहिँ अब भारतलाई भारत विरुद्ध प्रयोग गर्नका लागि बङ्गलादेशलाई पनि उपयोग गरिरहेका छ। पहिले पनि त अब धेरै बङ्गलादेशको रेडिकलाइजेसन भएर त्यो नेपालसम्म पनि त त्यो रेडिकलाइज प्रिचरहरू नेपालसम्म पनि त आएका रेकर्डहरू छन् नि त।
हो। अब यो बङ्गलादेशमा फेब्रुअरी 2026मा चुनाव हुने कुरा छ। अवामी लिग शेख हसिनाको दललाई प्रतिबन्ध पनि गरिएको छ। त्यो दल बाहेक त्यसरी चुनाव गर्दा राजनीतिक वैधता कायम हुन सक्छ?
त्यो नहुनुपर्ने हो। शेख हसिनालाई मुद्दा केही लागे पनि त्यो दललाई प्रतिबन्ध लगाउनु भनेको त यो चाहिँ प्रजातान्त्रिक चाहिँ मतलब संस्कार होइन। यसले राजनीतिक वैधता प्राप्त गर्दैन र यो चाहिँ यो भेन्डिकेटिभ नै हो अहिलेको स्थिति। यसले उपरान्त पनि बङ्गलादेशमा शान्तिपूर्ण तरिकाले अगाडि बढ्छ भन्ने होइन। अब यसले चाहिँ झन् मिलिटरी जुन्ताको सम्भावना बढाएर लिएर जान्छ।
तपाईँले लामो समयदेखि दक्षिण एसियाको भूगोल चाहिँ प्रसव पीडामा छ भनेर भन्दै आउनुभएको छ, पोलिटिकल जियोग्राफी।
पोलिटिकल जियोग्राफी
त्यो हिसाबले हेर्दाखेरि अब नेपालको स्थिति, बङ्गलादेशको स्थिति होइन, सेभेन सिस्टर्समा के के हुन लागेको छ, विभिन्न गतिविधिहरूलाई निहाल्ने हो भने त्यो निकट भविष्य देखिन्छ नि होइन?
त्यो देखिन्छ। नेपालको स्थिति तुरुन्तमा त्यतातिर उन्मुख नहोला पोलिटिकल जियोग्राफी चेन्ज हुने कुरामा, तर नेपालले बुद्धि पुर्याएन भने अछुतै रहन्छ भन्ने होइन। तर अहिले पोलिटिकल जियोग्राफीको परिवर्तनको सबभन्दा ठुलो सम्भावना बङ्गलादेशमै देखिया छ।
अब मेरो अन्तिम प्रश्न यो खास हाम्रो जेनजीसँग सम्बन्धित छ। एकजना जेनजी प्रतिनिधि रक्षा बम हुनुहुन्छ, उहाँले चाहिँ हिजो भर्खरै फेसबुकमा एउटा स्ट्याटस लेख्नुभएको थियो जो चाहिँ शरीफ उस्मान हादीसँगको सम्बन्ध अथवा सोलिडारिटी शब्द प्रयोग गरेर उहाँले त्यो स्ट्याटस लेख्नुभएको छ एउटा। अब यसलाई कसरी बुझ्ने? किनभने रेडिकलाइज
होइन, यो के छ भने यस्तो भयो, नेपालमा ह्युमन राइट्स अर्गनाइजेसनदेखि लिएर प्रेसको ट्रेन्डिङ र सोसियल मिडियाको ट्रेन्डिङ जसरी चाहिँ इस्लामो लेफ्ट तरिकाले, इस्लामो लेफ्ट लिबरल तरिकाले अगाडि बढाइएको छ नि त, त्यसको प्रभावमा हाम्रो कनिष्ठ पिँढी पनि पर्यो। यो दुर्भाग्यपूर्ण कुरा हो।
उहाँहरू जानेर नजानेर जे पनि
नजाने त्यसको प्रभावमा परेको। मैले अस्ति भने करिकुलमले हामीलाई सबै पुँजीद्रोही बनाइदियो हाम्रा कनिष्ठ पिँढीहरूलाई, हाम्रा प्लानिङ कमिसनमा आउने स्कलरहरूलाई पुँजीद्रोही बनाइदिएछ। त्यस्तै गरेर अहिलेको एक्स्ट्रा करिकुलर करिकुलम निर्धारण गर्छ कि सोसल मिडिया, होइन, मेन स्ट्रिम मिडिया र यी चाहिँ मतलब सोकल यो के अरे पब्लिक फिगरहरूले अथवा नागरिक पब्लिक फिगरहरूले।
हो पब्लिक फिगर, अझ नागरिक समाज भनौँ
अब के छ भने त्यहाँ हादीको बारेमा नेपालका ह्युमन राइट्स अर्गनाइजेसन बोल्ने आएको छ, उहाँको मात्रै होइन धेरैजनाको आएको छ।
हो हो, तर दिपुचन्द्र दास
त्यो दिपुचन्द्रको बारेमा सबै चुप्प लाग्ने, हमासको बारेमा बोल्ने, रेप पार्टीमा त्यत्रा युवाहरू किशोरहरू मारिए त्यसको बारेमा नबोल्ने, किबुजमा त्यत्रो आक्रमण भयो त्यसको बारेमा नबोल्ने।
भनेपछि यो डबल स्ट्यान्डर्ड चाहिँ धेरै कुराको सङ्केत गर्छ यो स्ट्यान्डर्डले।
हो, नेपालको समाज नै खास गरिकन भाष्यलाई अन्तिममा के छ भने पोलिटिकल लेफ्टले निर्माण गरेको भाष्यलाई सोसल लेफ्टले पनि अङ्गीकार गरेर नेपालमा जुन एउटा कित्ता बनेको छ त्यो कित्ताको भाष्यमा हाम्रो अनुज पिँढी परेको छ। यो दुर्भाग्यपूर्ण कुरा हो र यसले हाम्रो सांस्कृतिक पहिचानको निरन्तरतालाई पनि ठुलो चुनौती दिँदैछ। यो धेरै नै गम्भीर विषय हो।
तपाईँको सुझाव के छ अन्तिममा?
अन्तिममा नेपालका मूल प्रवाहका राजनीतिक दलहरू र सरकारले बङ्गलादेशको मुद्दालाई संज्ञानमा लिएर त्यहाँको माइनोरिटीमाथि भएको ज्यादतीका लागि अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गर्नुपर्छ र आवश्यक पर्यो भने भारत, म्यानमार अरू देशहरूसित सहकार्य पनि गर्नुपर्छ यसमा, यो विषयलाई लिएर। म त यसमा बडो सुस्पष्ट छु।
तर दुर्भाग्य हाम्रो राज्य सरकार चाहिँ स्पष्ट हुन सकेनन्।
अरू छैन उहाँहरूको त्यो कन्फ्युजनले नै हामीहरू यो दुर्गतिमा आएको हो।
हुन्छ,
हामीहरू र श्रीलङ्काको प्रब्लमै कन्फ्युजन हो, होइन? अनि यमन र सोमालिया इथियोपियाको प्रब्लमै भनेको व्यवस्थापन गर्न नसक्नु हो। सिङ्गापुर, जिबुटीको, मोरक्को समृद्धि भनेकै व्यवस्थापन गर्नु सक्नु हो आफ्नो, होइन, त्यो मतलब जियोपोलिटिकल प्रिभिलेजलाई अथवा आफ्नो भूराजनैतिक अवसरलाई।
त्यो सोर्ट एनालाइसिस भन्छ नि बिजनेसमा, स्ट्रेन्थ, विकनेस, अपर्च्युनिटी र थ्रेट, त्यो एनालाइसिस नभएको। यहाँलाई समयको लागि धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
कृपया कमेन्ट बक्समा आफ्ना विचारहरू लेख्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोस् ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईलाई सबैभन्दा पहिले प्राप्त होस्। तपाईको साथ र समर्थनको लागि धन्यवाद।